श्रीमद्भगवद्गीताका अमृतमय अमूल्य वचनहरू। 41। असफलता पनि साधना हो। आज ध्यान लागेन, निराश नहुनुहोस्। हरेक पटक मनलाई पुनः आत्मचिन्तनमा फर्काउनु नै साधनाको विजय हो। 42। डर कसरी हटाउने? डरको मूलमा म शरीर हुँ भन्ने सीमित पहिचान हुन सक्छ। आत्माको नित्य स्वरूप सम्झिँदा जीवन र मृत्युको दृष्टि बदलिन सक्छ। 43। शरणागति। जब आफ्नो अहंकार, कर्म र चिन्तालाई परमात्मामा समर्पण गरिन्छ, मनमा गहिरो शान्ति आउन सक्छ। शरणागति कमजोरी होइन, अन्तिम विश्वास हो। 44। गीताको अन्तिम शिक्षा। कृष्णको अन्तिम उपदेश केवल युद्ध गर भन्ने होइन, धर्मपूर्वक आफ्नो कर्तव्य गर, विवेक जागृत गर र परम सत्यमा शरण लेऊ। 45। धर्म के हो? धर्म केवल बाहिरी परम्परा होइन, सत्य, कर्तव्य, करुणा, संयम र आत्मोन्नतिको मार्ग पनि धर्म हो। 44। स्वधर्मको अर्थ। अरूको जीवन नक्कल गर्नुभन्दा आफ्नो कर्तव्यलाई इमान्दारीपूर्वक पुरा गर्नु श्रेष्ठ हो। आफ्नो स्वभाव अनुकूल धर्ममा स्थिर हुनु गीता सन्देश हो। 47। गीता र मृत्यु। मृत्यु अन्त्य होइन भन्ने आत्मज्ञानले जीवनलाई बदल्छ। त्यसैले गीता मृत्युको भयभन्दा माथि उठेर आत्माको नित्य स्वरूप बुझ्न सिकाउँछ। 48। 1 मिनेटको ध्यान। 15 सेकेन्डमा आँखा बन्द गर्नुहोस्। श्वासलाई हेर्नुहोस्। आउने श्वास, जाने श्वास, केवल साक्षी बन्नुहोस्। यही क्षणमा फर्कनु नै ध्यानको सुरुवात हो। 49। आजको गीता मन्त्र। आज एउटा कुरा सम्झनुहोस्, परिस्थिति सधैँ हाम्रो नियन्त्रणमा हुँदैन, तर आफ्नो कर्म, दृष्टि र प्रतिक्रिया साधना गर्न सकिन्छ। 50। गीताको परम सन्देश। गीता अन्ततः हामीलाई आफैभित्र फर्काउँछ। कर्मलाई शुद्ध गरौँ, मनलाई स्थिर गरौँ, ज्ञानलाई जागृत गरौँ र परमात्मामा समर्पित बनौँ। ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।